आज चाहिँ 2082 साल साउनको 25 गते आइतबारको दिन यहाँनिर चाहिँ यो बगर क्षेत्रमा चाहिँ मनुका लगाइएको अवस्था थियो केही समय अगाडि। तर अब केही बिरुवाहरू मर्न गएको खण्डमा चाहिँ यहाँनिर फेरि मनुकालाई चाहिँ आज यहाँनिर रोप्नको लागि हाम्रो आदरणीय दाजु बुद्धि चामलिङ राई दाजु आफै लागि पर्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँलाई केही समय अगाडि 200देखि 300को हाराहारीमा बिरुवाहरू लगाएको अवस्था थियो। केही बिरुवाहरू चाहिँ यहाँनिर सप्रेको छ भने केही बिरुवाहरू चाहिँ यहाँको स्थानीयवासीहरूले पनि अलिकति हेरचाह गर्नुपर्ने हो। खास चाहिँ अब हेरचाह नगरिदिएर लापरवाहीको कारणले गर्दा पनि अब बिरुवाहरू पनि त्यति जाग्न सकेको अवस्था थिएन। अहिले चाहिँ फेरि पुनः फेरि त्यसलाई त्यही ठाउँमा अब मनुकालाई फेरि रोपेर हराभरा बनाउनको लागि चाहिँ आज फेरि हाम्रो आदरणीय दाजु लागि पर्नु भएको छ। दाजु अझै खन्नुपर्छ होला हौ, अझै खन्नुपर्छ, नभए त्यो हुँदैन होला। ल
ल
ल,
त्यो जाली छ, जालीलाई यता कटाएर खन्नु। यहाँ केही मन्काहरू जागेको छ, केही बाँकी छ। जागेका मन्काहरू हामी देखाउँछौँ। मन्काहरू यसरी जागेको छ, यसरी जागेको छ मन्का। यस्तो बाख्राले खाएको थियो, अब चाहिँ बाख्रा मुक्तै यो चाहिँ बढ्यो नि त मन्का होइन। हेर्नुहोस्, अब चाहिँ मन्का बढ्यो नि त, अझ बाख्राले केही गर्दैन। तर पनि यो जागेन मन्का, अब यो बढ्छ गर्छ।
खोइ त क्यामेरामा पनि फर्क्यो। हुन्छ हुन्छ,
ल मन्का त होइन कता
त्यो सबै यतापट्टि फर्काउनु नि त, यतापट्टि। अनि गाईबस्तु आएर ऊ हुँदैन नि त।
हो भयो होइन, जस्तै हो नि त होइन मनिका।
अँ यहीँ छेउमा भएको मान्छेहरू वास्ता गर्दैनन्, के भन्नु है। भोलि फल्यो भने खाना चाहिँ सबभन्दा अगाडि उनीहरू नै हुन्छ नि फेरि दाइ।
बाँच्छ नि मनुका।
बाँच्छ नि, के नबाँच्नु त्यो। खजुरो छ है त्यहाँ, हातमा टोक्ला। रातो खजुरो निस्किँदैछ त्यहाँ। हो, त्यसरी हालिदिनु। ठिक छ।
कसरी बाँच्दैन रहेछ हेर्नु त, होइन? कसरी नबाँच्ने।
त्यसलाई ठाउँ चेन्ज गर्नु दाइ, ठाउँ चेन्ज गरेर गर्नु नयाँ ठाउँमा कतै। ए अँ, त्यहाँनिर ठाउँ छ नि त होइन, त्यो गाडेको निस्किन्छ त।
एकदम कति ल्याएर गाडी चाहिँ कति।